नमस्ते, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेहि काखको लागि। आज प्रणय दिवसको अवसरमा नेपाल स्नेहि काखमा मिष्टान्न पिज्जा वितरण भइरहेको छ, जसमा श्रीनेहा पोखरेल आफ्नो बच्चाहरूलाई पिज्जा खुवाउन व्यस्त देखिनुहुन्छ। त्यसै गरी नेपाल स्नेहि काखको मेम्बरहरू पिज्जा खानको लागि एकदम तयार देखिनुहुन्छ। नानी, के छ आज?
हजुर। ठिक छ।
पिज्जा खान पुरिरहेको है?
हजुर।
पिज्जा अहिलेसम्म कतिचोटि खाएँ यहाँ बस?
दुईचोटि।
एकचोटि मात्रै है?
दुईचोटि।
अस्तिको पालिको मिठो लागेको थियो कि थिएन?
मिठो लाग्छ।
अलिअलि स्वाद याद छ?
छ।
छ है? हेर्दाखेरि कस्तो देखिरहेछ आज?
मिठो देखिरहेको।
अनि पिज्जासँग अर्को के पनि रहेछ नि त? के रहेछ पिज्जासँग?
पिज्जासँग चाउमिन।
चाउमिन पनि छ है? ल गुड।
यिनीहरूलाई छिटो छिटो प्याकमा गराएर खुवाइहाल्नु पऱ्यो है, तात्दै खुवाउनु।
हामी हेर्न सक्छौँ एक्स्ट्रा लार्ज पिज्जा नाङ्लो भरि भराउ देखिन्छ। चाउमिन छ, पिज्जा छ, त्यसै गरी हामी फ्रुटी पनि हेर्न सक्छौँ।
खोलेर देऊ, म गर्छु ल।
आज कस्तो दिन रहेछ?
आज रमाइलो भ्यालेन्टाइन डे हो।
भ्यालेन्टाइन डे हो।
हजुर।
आज के के गर्नुभयो त भ्यालेन्टाइन डे?
आज त के गर्नु अब, योगा गऱ्यौँ, उठ्यौँ अनि भजन गाएँ। भजन गाइसकेपछि अनि खाना आयो, खाना खाएँ, बर्तन सफा गरेँ, भाँडा सफा गरेँ। अनि भाँडा माझेपछि अनि खाना खाएर अनि गोलो घेरा राम्सहरू सयौँ थोका फुल्काहरू।
आज अलि भ्यालेन्टाइन डेको दिनमा होइन, कुन गीत तपाईँलाई याद आउँछ?
मलाई भ्यालेन्टाइन डेको यादमा मलाई
भ्यालेन्टाइनमा कसलाई प्रपोज गर्नुभयो कि अघि फुल लिएर भनिदिनु न।
हरियो पहाड गाना छ, राजाको लेखेको हो त।
कसो गाउनु त?
हरियो पहाड लाली गुराँस डाँफे र मुनाल, चन्द्र र सूर्य अङ्कित झन्डा बोकेको हिमाल, नि लै यो हाम्रो नेपाल। राजा हाम्रा सो महेन्द्र प्रजाको हितमा लीन, शोषण रहित समाज ल्याउने यो ऐतिहासिक दिन, लै लै आजको यही दिन। नेपाली जग्गा बनाउन देश वीरेन्द्र छन् नेता, सबैको कल्याण गरेर मात्र हुनेछ विजेता, नि लै लै आजको दिन उता।
आज अर्को गीत गाउनुभयो है, वीरेन्द्रलाई पनि समेटेर।
हजुर हजुर हो।
मैले त सुनेकै रहन्छ नि त यो गीत त है। कहिले सुन्नुभयो तपाईँले गीत?
यो मैले पहिला क्यासेटहरूमा टिभीमा हेरेको, क्यासेटमा सुनेको।
हो, यसको अर्थ भनिदिनु न के हो
हजुर। यसको अर्थ हरियो पहाडमा चाहिँ लाली गुराँस फुलहरू फुलेको हुन्छ, डाँफे मुनालहरू नाचिरहेका हुन्छन्।
है?
हजुर।
Thank you so much. Mary, pizza खान मनपर्छ कि पर्दैन? खाने? कति खाने? धेरै?
ए उता अरू छ नि त, अरू पनि ल्याउनु पऱ्यो नि सर चाउमिन त। यहाँ त 15-16वटा चाहियो नि।
श्रीनेहाजी, आजको दिनलाई कसरी लिनुहुन्छ?
एकदम रमाइलो ल्याएको छु। सबैभन्दा रमाइलो भ्यालेन्टाइन चाहिँ नेपाली स्नेहि काखमा भएको जस्तो फिल भइरहेछ मलाई।
आज के के छ? पिज्जा, चाउमिन थुप्रै देखिरहेको छु म त।
उहाँहरूको डिमान्ड के थियो भने दुईवटा अन्डा, दुध होइन, रसबरी, लालमोहन अनि लड्डु, फ्रुटी, पिज्जा अनि चाउमिन थियो कि उहाँहरूको डिमान्ड।
उहाँहरूको डिमान्ड मध्ये कुन कुन डिमान्ड पुरा भयो आज?
लड्डु र त्यो रसबरी लालमोहन चाहिँ हामीले पुरा गर्न सकेनौँ। अनि पिज्जा, चाउमिन, फ्रुटी अनि दुध, अन्डा चाहिँ हामीले गरेका छौँ है। अनि त्यति भन्नुभएको है हजुरहरूले, हो त्यति चाहिँ हामीले पुरा गऱ्यौँ।
अनुराधा, आज के के खानुभयो भनिदिनु त?
आज अन्डा खायौँ, दुध खायौँ, अहिले पिज्जा छ, चाउमिन छ।
है, भनेको जति पुरा होला जस्तो छ।
अनि फ्रुटी पनि छ है, फ्रुटी पनि छ।
हजुर, पुरा होला जस्तो छ, फ्रुटी छ।
रोटी पनि छ है।
हजुर।
आज तपाईँहरूले कति धेरै खानेकुरा डिमान्ड गरे त?
हेलिना मिस,
आमै,
हजुर, धेरै खानेकुरा खाने भनेर सोचेका छ।
हेलिना मिस, उताबाट अरू
है,
हजुर।
चाउमिन लिएर आउनु।
आमाले सब पुरा गरिदिनु भयो।
हजुर, आमाले सरले पुरा गरिदिनु भयो मिलेर।
ओहो, ल बधाई छ है।
हजुर।
अनि दुध र अन्डा त खाइसक्नु भयो?
खाइसक्यौँ हजुर, 2 बजे नै।
अघि खाइसक्नु भयो 2 बजे?
हजुर।
ल ठिक छ। श्रीनेहाजी, आजको दिनलाई किन यसरी परिकारहरू होइन भरि भराउ किन यति पुर्याइदिनु भएको आज?
हजुर हजुर, हरेक दिन पुऱ्याउनु होइन, पुऱ्याउनु इच्छा लाग्छ नि। आज चाहिँ प्रेम दिवस भन्ने बित्तिकै मान्छेको मनमा प्रेमै प्रेम भरेको हुन्छ नि त होइन। त्यो कारणले चाहिँ आजको दिनमा चाहिँ उहाँलाई हामी प्रेम गर्ने हो है, एकले अर्कालाई हामीले प्रेम गर्छौँ भन्ने महसुस होस् भनेर उहाँहरूको इच्छा चाहिँ यो दिनलाई अझै विशेष बनाएको हो हामीले। अनि उहाँहरूको इच्छा चाहिँ जे छ इच्छा आफूले सके चाहिँ जहिले पनि पुरा गर्न चाहिँ मलाई इच्छा लाग्छ। हामी सबैलाई नेपाली स्नेहि काख परिवार अभियन्ता सबैलाई चाहिँ होइन, यो उहाँहरूको इच्छा पुरा हुनु नै हाम्रो जीवन सफल हुनु हो। हामी खुसी उहाँहरूको इच्छा पुरा भएर उहाँहरूलाई स्वस्थ देख्न पायौँ भने चाहिँ हामी एकदम खुसी हुन्छौँ। सधैँ यो इच्छाहरू पुरा गर्न पाइराखौँ।
हजुर, आजको दिन चाहिँ श्रीनेहाजीको कसरी गयो केही भन्न मिल्छ?
उहाँहरूकै सेवा गरेर गयो। बिहान भगवान्लाई धुप बाले, धुप पनि मैले है उहाँहरूलाई खानासाना खुवाएपछि बाल्न पाएँ होइन। आज हाम्रो सुषमा म्यामको बर्थडे थियो, उहाँको बर्थडे विस गरेँ। बालबालिकाहरूलाई खानासाना खुवाएर जाउलो साउलो खुवाएपछि यता खाना खुवायौँ। खाना खुवाइसकेपछि यो हाल्दै गर्नु न ल। यो खाना खाइसकेपछि हामीले सुषमा म्यामको जन्मदिन भयो, त्यो विस गऱ्यौँ। सँगसँगै स्टुडेन्ट नमुना मच्छिन्द्रको बालबालिका आउनुभएको थियो, उहाँहरूसँग एकछिन रमाइलो कुराकानी भयो। अनि त्यसपछि भगवान्लाई बत्ती बालेर उहाँहरूको अर्को पूजामा लागेका छौँ। हजुर,
हजुर हजुर हजुर।
म चाहिँ अलिकति बिजी नै भएँ, किनभने यो छिटो छिटो खुवाउन पाए चाहिँ तातो तातो खुवाउन पाए चाहिँ भनेर जुटिरहेको छु कि उहाँहरूको छिटो खुवाउँ भनेर। फाफ भए पनि उहाँहरूको इच्छा पुरा गरौँ भनेर बाँडीचुँडी खाइरहेछौँ।
भनेपछि आज त बेलुका खानाको कार्यक्रम छैन जस्तो छ, यो दुई पिस खाइसके पछाडि उहाँहरूले खानुहुन्न होला सायद।
उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको अनुसार उहाँ खान्छु भन्यो भने पकाइदिने, खान्न भन्नुभयो भने ठिकै छ, उहाँहरूको इच्छा। अझै दुईवटा इच्छा पुरा भएको छैन, के अरे रसबरी अनि के अरे लालमोहन होइन, अनि त्यसपछि लड्डु पुरा भएको छैन, त्यो चाहिँ नेक्स्ट टाइम पुरा गर्छु। हस्, ठिक छ।
एकै दिन धेरै कुरा खानु हुँदैन नि त होइन?
हुन त हाम्रो यो सामाजिकबाट, सामाजिकै ऊबाट बालबालिका के अरे भाइ बहिनी आउनु भएको थियो होइन, उहाँहरूलाई चाहिँ
सामाजिक सेवा समूह फाउन्डेसन
सामाजिक सेवा फाउन्डेसनबाट चाहिँ भाइ बहिनी आउनु भएको थियो अनि केराहरू ल्याउनु भएको थियो कि आज हामीले पिज्जाहरू खानु छ, आज नखाने भोलि खाने भन्नुभएको थियो। त्यस्तो ज्ञानी पनि हुनुहुन्छ बच्चाहरू।
न त पिज्जा सुनेपछि कसले खाइराख्छ र होइन, त्यो पो भएको हो कि।
भनेपछि समग्रमा तपाईँको आजको भ्यालेन्टाइन डे रमाइलो भयो।
एकदम रमाइलो भयो। कसैको इच्छा पूर्ति गर्नु जस्तो ठुलो कुरा के होला होइन, त्यो भएको हुनाले म त धेरै खुसी छु। बेस्ट भ्यालेन्टाइन डे चाहिँ नेपाली स्नेही काखमा पोहोर पनि बेस्ट भ्यालेन्टाइन डे भयो होइन। उहाँहरूले बेलुनहरू लगाइदिनु आमा भन्नुभयो, हामीले त्यही अनुसार गऱ्यौँ। यसपालि चाहिँ खानामा थियो उहाँहरूको इच्छा होइन, त्यो गऱ्यौँ। बेस्ट भ्यालेन्टाइन डे हुन त मेरो लागि नेपाली स्नेही काखमा सधैँ भ्यालेन्टाइन डे हो होइन। उहाँहरूले दिनुभएको माया र हामी एकअर्कालाई गर्ने माया सधैँ भ्यालेन्टाइन डे जस्तो छ, तर आज झन् स्पेसल भएको छ।
आज अब तपाईँले आमाहरूलाई प्रपोज गरिदिनु त यहाँबाट।
I love you. I love you too. सबैलाई म धेरै धेरै माया गर्छु तपाईँहरूलाई है। हिजो पनि भनेको थिएँ कि थिइनँ?
आमा मलाई त एउटा दुःख लाग्यो, नाच्न पाएन।
हजुर, अब नाच्ने हो नि त, अब यो खाएपछि नाच्ने हो, एनर्जी आउँछ। अघिसम्म त हामीले काम गर्दै थियौँ नि त होइन।
अघि यो गीतमा नि नाचेको होइन त हामी।
ऊ यो ड्रइङ खोइ तपाईँहरूको ड्रइङ ए लिएर जानुभयो है।
उहाँहरूले लगेर जानुभयो, उहाँले सबै।
अघि ड्रइङहरू बनाउनु भएको थियो, बिजी थियौँ। अब फ्री छौँ, अब गर्छौँ। हस्, अब नाच्छौँ। मिस सानो सानो भएकोमा आधी आधी हालिहाल्नु न है। जसलाई सानो पिस परेको छ तपाईँले भन्नु आउँछ है पिज्जा। हस्, I love you. खोइ त I love you भन्नुभएको? I love you. कस्तो क्युट तपाईँहरू। I I love you, I love you. तपाईँले चाहिँ मलाई माया गर्ने कि यहाँ?
कहाँ?
ल I love you. अघि उहाँहरूले मलाई फुल दिएर होइन, फुल दिएर I love you भन्नुभएको थियो। पूर्णिमा कहाँ गयो फुल दिने मान्छे? ओहो I love you, ल I love you है। ल ल आउन पाइनँ, म फेरि सबैलाई गर्छु है। खै ल I love you.
I love you.
ल खोइ यता पनि, ए यता दिएर नि त। ल I love you हजुरहरूलाई पनि।
आमा मोबाइल उहाँ राख्नु भएको त?
उता राखेछु। ल ठिक छ। ल I love you. खोइ बहुत प्यार करते तुमको सनम। हस् नमस्कार।
आमा फुटी आएन।
माया गर्छु भन्नलाई नेवारीमा के भन्छ रजनी?
दिन्छु नि
नेवारीमा
यत्रो फुटी लिएको छु अनि।
जित्त चाहिँ जे भने त्यही। ल I love you. होइन पिज्जा खानुहुन्न उहाँलाई चाहिँ यो र यो चाउमिन दिनु त। ल आउनु, बसेर खाइहाल्नु।
आज मात्र नखानु, सधैँ नखाने।
हजुर एउटा खानु न, एकदम सानो।
खानु न, सधैँ जुट्दैन नि यस्तो मौका।
खानु न, मिठो हुन्छ।
के थाहा?
आमा अचार दिनु न आमा।
के भयो आमा?
अचार मिस, यो अचार चाहिँ सबैलाई थोरै थोरै हालिदिनु, पुगेन भने त्यो सस छ नि त्यो ल्याएर हालिदिनु।
हजुर के भयो? के भयो पूर्णिमा?
के छोरो
पिज्जा
एउटा लिएर जानु।
होइन मिस, यो थप्नु है, यो सबै तपाईँलाई उतै गर्छु है।
सपनाजी मिठो छ एकदम। राजनीलाई मिठो लाग्यो?
होइन, चन्दाजीले पुग्दैन होला उता माथि
माथि एउटा छुट्टै छ, ठुलै छ माथि, पुग्छ मजाले।
त्यही त, अनि मैले भनेको छ उता, मैले भनेको छ उता भनेर।
हो छवटा हो।